म आज अलिकति यो सेनाको विषयमा 7 सालदेखि अहिलेसम्म यहाँभित्र के भइरहेछ भन्ने विषयमा मैले अलिकति केही विश्लेषण गर्न खोजेको छु। त्यो के भने, जसरी यी पार्टीहरू जब जब शासन सत्तामा आउँछन्, 7 सालपछिको घटनाक्रमलाई हामीले हेऱ्यौँ भने गण्डकी त्यही बेलामा गयो, कोशी त्यही बेलामा गयो, यो मातृका बीपी होइन लगायत यो गिरिजासम्म हुँदा धेरै कुराहरू हामीले गुमायौँ, यो राष्ट्रले गुमायो। जब पार्टीहरू सत्तामा आउँछन् त्यो बेलामा नै ठुल्ठुला राष्ट्रघात हुने गरेका छन्, जनघात हुने गरेका छन्, विदेशीहरूसँग असमान सन्धि सम्झौता हुने गरेका छन्। त्यो नेपालीहरूले किन बुझ्न चाहेनन् अथवा किन बुझाइएन, यो चाहिँ बडा रहस्यमय छ। नेपालीले एक त बुझ्न नचाहेको पनि हो, त्यो खालको चिन्तन र त्यो चेतनाको स्तर नेपालीहरूको नउठेको कारणले पनि हो। र अर्को कुरा चाहिँ पार्टीका नेताहरूले चाहिँ नेपालीहरूलाई अस्वाभाविक महत्त्वाकांक्षा बढाइदिए है। हामीले भनेको कुरा भएपछि हामी यसो गरिदिन्छौँ, उसो गरिदिन्छौँ, हुने नहुने सबै थोक हामी गरिदिन्छौँ भनिदिने, अनि अप्ठ्यारोमा परेको दुनियाँ, कमजोर दुनियाँ अनि भरोसा गर्छ, विश्वासमा पर्छ र अनि त्यो जनतालाई मराएर, त्यो जनतालाई आन्दोलनमा शहीद बनाएर, घाइते बनाएर, अशक्त अपाङ्ग बनाएर अनि आफ्नो स्वार्थ सिद्धि गर्ने काम त्यो काङ्ग्रेस एमाले त गरे गरे, त पछिल्लो समय यो बाबुराम र प्रचण्डले पनि त्यही गरेर यिनीहरूले पनि सत्ता रसास्वादन गर्ने काम गरे, तर देशलाई उकालो लगाउने काम यिनीहरूले गरे। अलिकति अगाडि हामीले सम्झिने हो भने माओवादीले त्यति बेला मात्रै चाहिँ सेनामाथि हमला गर्यो जब दरबार हत्याकाण्ड भयो। राजा वीरेन्द्रलाई दरबारमा राजपरिवारलाई मारिसकेपछि त्यसको 7-8 महिनापछि नेपाली सेनामाथि आक्रमण गर्यो माओवादी। त्योभन्दा अगाडि आक्रमण गरेको थिएन। यो माओवादी चलाउने त्यो खुफियाहरूले तिनीहरूले सेनालाई र राजालाई पनि खेलाएको रहेछ भन्ने देखिन्छ है। राजा र सेनाको नेतृत्वलाई नै उनीहरूले छक्क्याएर झुक्क्याएर यता दरबार चाहिँ हत्याकाण्ड गराइदिएर है, त्यहाँ बर्बाद गरिदिएर अनि त्यसपछि माओवादीलाई उक्साएर सेनालाई हान्न लगाएको रहेछ भन्ने कुरा त्यो घटनाक्रमले पुष्टि गर्छ। त अब के बाँकी रह्यो त भन्दा अब त सेनालाई सिद्ध्याउनु पर्यो, राज संस्था त छैन अहिले। त यो कहाँबाट यो जेनजीको ब्यानरमा विध्वंस मचाउन लगाएर देशी विदेशी आपराधिक तत्त्वहरूले सेनालाई हिंसामा उतार्ने, राज्यद्वारा हिंसा गराउने, प्रहरीद्वारा त गराइयो, अब सेनालाई पनि त्यहाँ हिंसा गर्छ, सेनाले पनि मान्छे मार्छ, त्यही बेलामा अनि हामी छिर्नुपर्छ भन्ने योजना चाहिँ विदेशीहरूले बनाएको रहेछ। अहिले हरेक हाम्रा आफ्ना सूचना संयन्त्रहरूले पनि, साथीभाइहरूले पनि हामीलाई भनिराखेका छ। मैले बारम्बार भने सेनाले किन चाहिँ यो कुरा बुझिराखेका छैन, सेनाले आफ्नो राष्ट्रप्रतिको धर्म निर्वाह किन गरिराखेका छैन? मैले यही त्यो जेनजीको आन्दोलनकै बेलामा राष्ट्र किन खरानी बन्न दियो, सेनाले आफ्नो अगाडि सिंहदरबार किन जल्न दियो भने मैले। तर अहिले बुझ्दाखेरि चाहिँ जसरी यिनीहरूले नारायणहिटीमा दरबार हत्याकाण्ड मचाएर राज संस्थालाई खतम गरे, त्यसरी नै यो जेनजी आन्दोलनमा सेनाले दमन गरेको भए सेनालाई नै खतम गर्ने गरिकन यिनीहरूले यो प्लानिङ बनाएको रहेछ। अहिले यी अपराधीहरू बोलिराखेका छन् नेपाली सेनाका विरुद्ध है। पुष्पकमल दाहाल स्वयं सेनाको सुरक्षा घेराभित्र बसेर ज्यान बचाएर फर्किएको छ। त उसैले आफैले के भन्दैछ भने मलाई त बचायो बचायो, हामीलाई त बचायो बचायो, तर यो अगाडि सिंहदरबार किन बचाएन सेनाले भनेर काइती कुरा गरिरहेको छ उसले फेरि है। त्यो सेनाका विरुद्धको एउटा सेन्टिमेन्टलाई उसले क्यास गर्न खोजेको, फेरि पनि सेनालाई चाहिँ कमजोर बनाउने र विरुद्ध लाग्ने अपराध उनीहरूबाट त्यो हुन सक्छ है। अलिकति यो भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन। 7 सालमा भएको क्रान्तिमा अथवा यो काङ्ग्रेसले जो सेना भनेर त्यो बेलामा उसका दलका कार्यकर्ताहरू जो उनीहरूले लडाकु बनाएका थिए, हात हतियार जो सशस्त्र युद्ध गरेका थिए काङ्ग्रेसहरूले पनि, त त्यति बेलाको सङ्गठन हो यो अहिलेको प्रहरी सङ्गठन भनेको, त्यसलाई प्रहरीको रूपमा बनाएको हो।
त यो माओवादीका मान्छेहरूलाई राज्यका विरुद्ध सेनाका विरुद्ध लडेकाहरूलाई नै सेनाभित्र हाल्ने काम भयो है। संसारमा त्यस्तो काहीँ पनि हुँदैन मेरो विचारमा। काहीँ भएको छ भने मैले पढेको छैन, मलाई थाहा छैन, नभएको कुरा, थाहा नभएको कुरा म जान्ने पल्टिनु पनि जरुरी छैन। तर मलाई के लाग्छ भने माओवादीले जसरी सेना खडा गरेको थियो, जसरी राज्यका सेना र प्रहरीहरूसँग लडेको थियो, त्यो शक्तिलाई है, त्यो काङ्ग्रेसकै चाहिँ सेना जस्तो कुनै एउटा प्रहरी सङ्गठन त्यो सशस्त्रमा मिलाए पनि हुन्थ्यो, त्यसलाई प्रहरीमा राखे पनि हुन्थ्यो, अथवा छुट्टै त्यसलाई बोर्डर सेक्युरिटी फोर्स भनेर बनाए पनि हुन्थ्यो। त्यो नबनाएर त्यहीँभित्रबाट तानेर त्यो सेनामा किन हालेको त भन्दा सेनाभित्र पनि परि आयो भने त्यहाँभित्र खेल्न लगाउने र सेनालाई पनि बर्बाद बनाउने त्यो डिजाइन अन्तर्गत यिनीहरूले यो काम गरेका रहेछ भन्ने देखिन्छ। त सेनाभित्र त्यहाँ 1000 2000 2-4 हजार चाहिँ कोही पसेर त्यहाँ केही गर्न सक्ने स्थिति रहँदैन। नेपालीहरूमा देशप्रेम छ। ती माओवादी को एउटा आन्दोलनमा त्यो क्रान्तिमा लागेर पनि सेनाभित्र छिरेका ती देशभक्तहरू थिए, तिनीहरूमा राष्ट्रवाद र देशप्रेम थियो, उनीहरू सेनामा गए र उनीहरूले राष्ट्रिय सेनाकै रूपमा आफूलाई त्यहाँ स्थापित गरेका छन्। त्यसरी नै उनीहरूले योगदान दिएका छन् र सिङ्गो सेनाको एउटा मालिकको रूपमा, सिङ्गो सेनाको रूपमा उनीहरूले आफूलाई उभ्याएका छन्। तर यो प्रचण्डहरू र यिनका मालिकहरू जो छन्, यिनीहरूले त्यहाँभित्र पनि यो लडाकु मचाउनुका निमित्त यो डिजाइन अनुसार नै यिनीहरूले यो काम गरेका त होइनन् भन्ने खालको प्रश्न उठाउनु पर्छ, अथवा प्रश्न उठाउने स्थिति पनि त्यो रहेछ भन्ने कुरा देखिन्छ। तर त्यसो भएको हुनाले मैले भन्न खोजेको के भने समग्रमा राष्ट्रिय सेनालाई कमजोर बनाउने डिजाइन अनुसार जे काम यी पार्टीहरूबाट भयो है, सबै पार्टीहरूबाट, यो काङ्ग्रेस भन्नेबाट, एमाले भन्नेबाट, माओवादी भन्नेबाट, सबैबाट भएको छ। त्यसो भएको हुनाले यिनीहरूले गरेको अपराध जो हो, राष्ट्रप्रतिको अपराध, यो राष्ट्र मास्नका निमित्त आफू सत्ता र शक्तिमा जानका निमित्त यिनीहरूले विदेशीसँग जो अवैध सम्बन्ध राखेर जो बेइमानी गरे मुलुकप्रति, यसको दण्ड केही त यिनीहरूले पाए, त्यतिले पुग्दैन है। यिनीहरूले अरू कठोर दण्ड यिनीहरूले बेहोर्नु पर्ने दिन त्यो ढिलो चाँडो मलाई लाग्छ आउँछ। त्यसो भएको हुनाले हामीले राष्ट्रिय सेनालाई र राज्यका सम्पूर्ण सुरक्षा अङ्गहरूलाई हामीले एकीकृत बनाएर सशक्त ढङ्गले राज्यका सुरक्षा अङ्गहरूलाई पनि बलियो बनाउने र नेपाली जातिलाई पनि बलियो बनाउने, जनतालाई पनि बलियो बनाउने, यो दुईटा रणनीतिभन्दा अरू रणनीतिले अब काम गर्दैन। सुरक्षा अङ्गहरूलाई पनि बलियो बनाउने है र जनतालाई पनि बलियो बनाउने, यो विदेशीका लफङ्गा दलालहरूलाई चाहिँ कसरी हुन्छ किनारा लगाउने र प्रजातान्त्रिक शासन व्यवस्थाकै अभ्यास गर्ने, जसरी राजा महेन्द्रले गरेका थिए त्यसरी राजनीतिक व्यवस्था र राज्य हाँक्नका निमित्त हामी तयार नहुने हो भने, सेना तयार नहुने हो भने, प्रहरी सङ्गठन तयार नहुने हो र अरू सुरक्षा अङ्गहरू तयार नहुने हो भने देश यिनीहरूले सम्हाल्न नसक्ने ठाउँमा पुगाउने स्थिति ल्याउन सक्छन्। त दुर्भाग्य चाहिँ के भयो भने समीक्षा राम्रो ढङ्गले भएको छैन। व्यवस्थामाथि पनि व्यवस्थाको चिन्तन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ भन्ने जो एउटा विचारधारा हो त्यसलाई निषेध गर्ने। व्यवस्थामाथि पनि व्यवस्थाको कुरा हुन्छ, गर्नुपर्छ। यो व्यवस्था भएन भनेर फालिसकेपछि, राणा शासन भएर के अरे भएन भनेर फालिसकेपछि त प्रजातान्त्रिक व्यवस्था ल्यायौँ नि त हामी, त्यो गजबको व्यवस्था हुनुपर्ने नि त राणा शासन हटाइसक्यो। त राणा शासनमा समेत विदेशीले आएर यो देशको शासन व्यवस्था सञ्चालन गर्ने ठाउँमा बस्ने उनीहरूले हैसियत राख्दैन थियो विदेशीले। राणा शासनको मन्त्रीमण्डलमा राणाहरू मात्रै हुन्थे। तर 7 सालको परिवर्तनपछि के भयो त भन्दा भारतीय प्रतिनिधि भौतिक रूपमै मन्त्रीमण्डलमा बस्ने व्यवस्था भयो। नेपालीहरूले सुन्न पर्ने र बुझ्न पर्ने कुरा हो है। र 18वटा टुकुडी भारतीय सेना नेपालमा आएर बस्यो। हेर्नुहोस् त, त्यो 7 सालको परिवर्तन पछि के भएछ भन्ने कुरा कमसेकम आम नेपालीहरूले सुन्न पर्ने, बुझ्न पर्ने कुरा। प्रजातन्त्र भने ठिक छ, चाहिने रहेछ मानेमै, प्रजातन्त्र भनेको त त्यो कहीँबाट ल्याउने चिज होइन नि, त्यो त जिम्मेवार शासक भयो भने त्यसले अवलम्बन गर्ने विधि हो, त्यो व्यवस्था हो, स्वयं हामीले अवलम्बन गर्न सक्छौँ। उदाहरणको लागि पृथ्वीनारायण शाहको कालमा उहाँले आफैले भनेको छ, के भनेको छ भने मेरा मनमा विराज बखतीलाई प्रधानमन्त्री बनाउने इच्छा थियो, मलाई मन परेका मान्छे चाहिँ विराज बखती थियो, तर दुनियाँले उहाँको भाषामा जनताले कालु पाण्डेलाई पत्याएका रहेछन्, त्यसो भएर मैले कालु पाण्डेलाई प्रधानमन्त्री बनाइदिएँ भनेको छ। त त्यो पनि त त्यो बेलामा पनि त लोकतन्त्रको प्रजातन्त्रको अभ्यास भएको रहेछ नि, पृथ्वीनारायण शाहले गरेका रहेछन् नि। त यो पछिल्लो समय 7 सालपछि त के भयो भने मैले भने एउटा त मन्त्रीमण्डलमा भारतीय प्रतिनिधि बस्ने व्यवस्था भयो 7 सालको परिवर्तनपछि, प्रजातन्त्र ल्यायौँ भने त्यति बेला, र 18वटा टुकुटी भारतीय सेना आएर बस्यो, अरू के के भयो के के भयो। त त्यो बेला त देशभित्र हाम्रो केही पनि थिएन। लगभग त्यो 17 वर्ष के अरे 10 वर्षको अवधिमा सम्पूर्ण रूपले मुलुक समाप्त हुने स्थितिमा पुगाइसकेका थिए पार्टीहरूले, विशेष गरी यो काङ्ग्रेस पार्टी भनौँ अहिले, त्यो बेलामा यो कम्युनिस्टहरूको त्यस्तो बिगबिगी चाहिँ भएको थिएन। यो काङ्ग्रेस भन्ने पार्टीले नै लिड गरेको थियो, प्रजातान्त्रिक शासन व्यवस्थाको माग गरेर आन्दोलन क्रान्ति के के उसैले गरेको हो। 7 सालको परिवर्तनपछि त्यस्ता गतिविधिहरू भए र 17 सालमा राजा महेन्द्रले तात्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई अपदस्थ गरेर सत्ताच्युत गरेर उहाँले शासन आफ्नो हातमा नलिएको भए अहिले हामीसँग नेपाल हुने थिएन है। प्रष्ट कुरा छ यो, नेपाल हुने थिएन। जङ्गबहादुर राणाले तात्कालीन शाही नेपाली सेनालाई अङ्ग्रेजले हिन्दुस्तानीहरूलाई दबाउनका निमित्त, अङ्ग्रेजलाई त्यहाँबाट हटाउनका निमित्त महात्मा गान्धीले जब आन्दोलन सुरु गरे त त्यो बेलामा सेना माग्यो अङ्ग्रेजले। जङ्गबहादुरले 10,000 12,000 कति सेना हिन्दुस्तानलाई मद्दतका लागि दियो र त्यस बापत उसले पछि फकाएर के गर्यो भने यो तथाकथित सुगौली सन्धि भनिएको छ, त्यो अङ्ग्रेजसँगको कुरा थियो, त्यो अङ्ग्रेज गइसकेपछि त त्यो स्वतः त्यो सन्धि खारेज भएको मानिन्छ, तर हामीले त्यो जमिन लिन सकेका छैनौँ। जङ्गबहादुरले चाहिँ बडा बहादुरी या चतुर्याई अथवा देशप्रेम देशभक्ति उनको त्यो बयान गरिसक्ने छैन। पृथ्वीनारायण शाह पछिको राजा महेन्द्रभन्दा अघिको बडा सशक्त चाहिँ राष्ट्रवादी देशभक्त चाहिँ बहादुर थिए जङ्गबहादुर। उनले चाहिँ के गरे भने मेरो त दुनियाँलाई खानका लागि अन्न उत्पादन गर्ने जमिन भएन, तँलाई मैले यत्रो मद्दत गरेँ, मलाई अलिकति जमिन चाहियो, जमिन दिनु पर्यो भनेर त्यो अङ्ग्रेजसँगै त्यो बाँके बर्दिया कैलाली कञ्चनपुर जङ्गबहादुरले मागेर ल्याएको पछि है हाम्रै हो, तर अङ्ग्रेजको चाहिँ शासन भएको बेलामा हिन्दुस्तानमा उसलाई सेना मद्दत दिए बापत त्यसको बदलामा जङ्गबहादुरले बाँके बर्दिया कैलाली कञ्चनपुर यो चारवटा अहिलेको जिल्ला जङ्गबहादुरले फिर्ता ल्याएको। त्यसो भएको हुनाले यिनीहरूले यो 7 सालदेखि अहिलेसम्म जो अरू धेरै टाढाका छिमेकी के अरे मित्रहरू मित्र राष्ट्रहरू त आफ्नो चासोसहित पछिल्लो समय आए, तर 7 सालदेखि अहिलेसम्म हिन्दुस्तानी शासक वर्गले अथवा त्यसका अरू त्यहाँभित्रका अन्य अरू अवयवहरूले यो राष्ट्रलाई कहिल्यै पनि राष्ट्रको रूपमा स्वीकार्दैन, स्वतन्त्र राष्ट्रको रूपमा उनीहरूले स्वीकार्दैन। उनीहरूले आफू अधीनस्थ भूगोल मात्र हो यो, अथवा हामीले जे जे भन्छौँ त्यो गराउनुपर्छ, यहाँबाट गर्नुपर्छ। अप्रत्यक्ष रूपमा उनीहरू शासन गर्न चाहन्छन् नेपालीमा है। आफै चाहिँ जसरी उनीहरूका 7 सालको परिवर्तनपछि जसरी उनीहरूको प्रतिनिधि त्यहाँ बसेका थिए, त्यो त राजा महेन्द्रले 17 सालमा हटाए, सेना हटाए, त्यो मन्त्री परिषदमा प्रतिनिधि बस्ने व्यवस्था हटाए, आफ्नै मुद्रा चलाए, देशलाई एउटा देश जस्तो बनायो नि त महेन्द्र। त्यो कुरा हिन्दुस्तानी शासकवर्गलाई मन परेन, किनकि उसले त्यही बेलामा लिन खोजेको थियो है। 7 सालको परिवर्तनकै आडमा उसले संविधान सभाको कुरा पनि गरेको थियो। राजा त्रिभुवनले पछि देश फर्केपछि त्यो संविधान सभा गराउन हुँदैन भन्ने ठानेर त्यो गरेनन् उनले, नभए त्यही बेलामा उसले यो देशलाई आफू अनुकूल आफ्नो अधीनमा लिने रणनीति चाहिँ हिन्दुस्तानी शासकवर्गले बनाएको थियो। त्यसका अरू अन्य अवयवहरूले त्यो बनाएका थिए, तर राजा महेन्द्रले त्यो सफल हुँदैनन् र त्रिभुवनले पनि 7 सालको परिवर्तनपछि यहाँ फर्केर आएपछि उनले त्यो संविधान सभा पनि गराए। यी सबै घटनाक्रमहरू त्यति बेला चाहिँ रोकियो। हिन्दुस्तानलाई पछाडि हटाउने काम, यो देश मास्न खोज्ने तत्त्वलाई पछाडि चाहिँ सर्नका निमित्त बाध्य पार्ने काम चाहिँ राजा महेन्द्रबाट भयो। त्यसपछि हामीले यो देशलाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा राजाहरूको उपस्थिति गौरवपूर्ण थियो। नेपालीहरूको स्वाभिमान, आत्मसम्मान, नेपालीहरूको बहादुरी, वीरतालाई संसारभरि चाहिँ प्रचार प्रसार गर्ने कामदेखि लिएर नेपाली भनेका इमान्दार हुन्छन्, बहादुर हुन्छन् भन्ने ढङ्गले एउटा नेपालीहरूको पहिचानलाई विश्वव्यापी रूपमा स्थापित गर्ने काम चाहिँ राज संस्था माध्यम राजा महेन्द्रको 17 सालपछिको कदमले त्यो कुरालाई स्थापित गर्यो। त्यसपछि त्यो 17 सालमा राजा महेन्द्रले धक्का लगाएर पछाडि पारेको शक्तिले फेरि 30 वर्ष लगाएर, लगभग 30 वर्ष लगाएर 36-28 सालमा झापा विद्रोहको नाममा टाउका काट्ने काम गरे कम्युनिस्ट, तथाकथित कम्युनिस्ट भन्नेहरूले, केपी ओलीहरूले, सिपी मैनालीहरूले, राधाकृष्ण मैनालीहरूले। त्यसपछि त्यो पनि तिनीहरूले पनि कुनै आफूलाई गतिलो ढङ्गले अगाडि आउन त्यो बेला पञ्चायतले दिएन, उनीहरूलाई दबाएर राख्यो। त्यसपछि 36 सालमा के अरे भुट्टोकोलाई हत्या गरेपछि भड्किएको पाकिस्तानको जो घटना थियो, त्यसपछि नेपालमा पनि केही कुराहरू हुन खोज्यो, यहाँ पनि केही आन्दोलनहरू भड्काउने चाहिँ तयारी भयो। त त्यो कुरालाई जानेर राजा महेन्द्र के अरे राजा वीरेन्द्रले जनमत सङ्ग्रह घोषणा गरिदिनु भयो। ल अब कुन व्यवस्था रोज्छौ त, बहुदल रोज्छौ कि निर्दलमै बस्छौ भनेर जनमत सङ्ग्रह घोषणा गरिदिनु भयो। त जनमत सङ्ग्रहमा निर्दलको पक्षमा बहुमत आयो, बहुदलको पक्षमा बहुमत आएन। त्यसमा पार्टीहरू पनि सहभागी भएका थिए र बीपी कोइरालाहरूले पनि त्यो कुरालाई स्वीकार गरेका थिए, पार्टीहरूले पनि स्वीकार गरेका थिए। त यी हरेक घटनाक्रमहरू हुँदै गर्दा 46 साल ल्यायो। त्यो हिन्दुस्तानी शासकवर्गकै डिजाइनमा त्यो कुराहरू भएको थियो। 46 सालको आन्दोलनमा पनि उनीहरूकै लगानी भयो, उनीहरूले नै नेताहरूलाई अग्रसर गराए र स्वयं भारतीय नेताहरू नै चाक्सीबारीमा 46को आन्दोलनमा आएको हामीले देख्यौँ, सारा संसारले देखेको छ। चन्द्रशेखरहरू आएर त्यहीँ भाषण गरे। त्यसो भएको हुनाले यो विधि र व्यवस्था मैले छोटकरीमा भन्न खोजेको के भने धेरै लामो अन्तर्वार्ता नगरौँ, राम्रो हुँदैन, सुन्नलाई पनि मान्छेले अल्छी गर्छ। 7 सालदेखि अहिलेसम्मका राजनीतिक घटनाक्रमहरूलाई हेर्ने हो भने यो नेपाल राष्ट्रलाई समाप्त पार्नका निमित्त अथवा आफू अधीनस्थ बनाउनका निमित्त नेपालीहरूलाई परजीवी, उनीहरूलाई आत्मनिर्भर बन्न नदिकन उनीहरूलाई आफू अनुकूल अथवा आफू मातहतमा आफू नभई बाँच्न नसक्ने स्थिति बनाउनका निमित्त हिन्दुस्तानी शासकवर्गले हाम्रा थिति विधि व्यवस्थाहरूलाई भत्काइदिएर, धुजा धुजा बनाइदिएर, राजनीतिक अस्थिरता चाहिँ सिर्जना गराइदिएर, नेपालीहरूलाई नै उता राखेर के के बनाइदिएर यिनीहरूलाई हामीमाथि ठुलो चाहिँ बेइमानी, ठुलो गद्दारी गरेको त्यो दिनको घाम जत्तिकै छर्लङ्ग छ। यो मैले भारत विरोधी भएर हिन्दुस्तानको अहित चाहेर मैले टिप्पणी गरेको कुरा होइन। मैले मेरो देशको पक्ष लिँदै गर्दा उनीहरूले गरेको, त्यहाँको शासकवर्गले गरेको बदमासी र नियत खराब राखेर हामीप्रति गरेको दुर्व्यवहारको मैले टिप्पणी गरेँ। मैले बारम्बार यो गर्ने गरेको छु, किनभने मैले त्यो हिन्दुस्तानको विरोध गरेको होइन, हिन्दुस्तानी शासक वर्गको चरित्रको विरोध गरेको। समय 46 पछि प्रजातान्त्रिक शासन व्यवस्थाको अभ्यास गर्न राजा तयार भइसकेका। हिन्दुस्तानीहरूले गरेकै बल र जबरजस्तीका सामु राजा आफ्नै नेताहरू त हुन् भनेर नेताहरूसँग सम्झौता गरेर प्रजातान्त्रिक शासन व्यवस्था सञ्चालन गर्ने, जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले नै शासन गर्ने, आफू संवैधानिक राजा भएर बस्ने।
भन्ने ठाउँमा राजा वीरेन्द्र पुगिसकेको थियो र प्रजातान्त्रिक व्यवस्थाको अभ्यास भइसकेको थियो। 47 सालको संविधान पनि निर्माण भइसकेको थियो, पार्टीका नेताहरूले नै बनाएको, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। अन्तरिम सरकारले नै संविधान घोषणा गरेर त्यसपछि 48मा चुनावमा गएको हो, 2 वर्षमै संविधान बनाएको थियो। त त्यति भएर पनि उनीहरूले हिन्दुस्तानी शासक वर्गले अथवा त्यो डिजाइनहरू जसले चाहिँ यी पार्टीका नेताहरूलाई उक्साउँछ, उचाल्छ, जसले उनीहरूलाई लगानी गरिदिन्छ र यो देशभित्र चाहिँ उत्पात मचाउनका निमित्त उनीहरूलाई अगाडि सार्छ, त्यो तत्त्वको चित्त बुझेन। 46मा हामी प्रजातन्त्रलाई अवलम्बन गर्ने ठाउँमा हामी पुग्यौँ, राजा संवैधानिक राजा भएर बस्न तयार भए, जनताद्वारा निर्वाचित जनप्रतिनिधिले नै शासन गर्ने व्यवस्था अभ्यासमा हामीले अभ्यास गरिसक्यौँ। त त्यतिले पनि पुगेन र फेरि त्यो माओवादी नामको बाबुराम र प्रचण्डलाई दिल्लीमा राखेर अर्को बवन्डर मचाउने काम भयो र त्यो प्रजातन्त्रकै विरुद्ध संसदीय व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर यो बाबुराम र प्रचण्डले अर्को उत्पात मचाइदियो र उनीहरू दिल्लीमै बसेका थिए र हिन्दुस्तानीहरूकै शासक प्रशासकहरूकै त्यहाँको खुफिया एजेन्सीकै चाहिँ समन्वय र उनीहरूकै चाहिँ व्यवस्थापनमा उनीहरू त्यहाँ बसेका थिए। नेतृत्वहरू यहाँ देशमा अन्जान नेपाली युवाहरू त्यति बेलाका जेनजीहरूका हातमा हतियार थमाएको थियो माओवादी बाबुराम र प्रचण्डहरूले। त्यसो भएको हुनाले यिनीहरूले यति ठुलो बेइमानी र बदमासी गरेको छ यो राष्ट्रप्रति, पार्टीका नेताहरूले विदेशीसँग मिलेर र हिन्दुस्तानी शासक वर्ग र त्यहाँको खुफिया एजेन्सीले हामीमाथि यति ठुलो अन्याय गरेको छ, त्यो त कुनै शब्दमा बयान गर्न सकिँदैन। त यिनीहरूले पछिल्लो समय के अपराध गरे भने विदेशीहरूसँग मिलेर यो माओवादीको नाममा यो प्रचण्ड र बाबुरामले जनताका हातमा हतियार दिएर स्कुलमा पढिरहेका ती केटाकेटीहरूलाई 12-15 वर्षका केटाकेटीहरूलाई स्कुलबाट तानेर पार्टीमा लगेर हतियार थमाइदिएर राज्यका सुरक्षा अङ्गहरूसँग लड्न उक्सायो। त्यो अन्जान केटाकेटीहरूलाई के थाहा हुन्छ के व्यवस्था ल्याउने भनेर? त्यो त बाबुरामले नै कहाँ भनेको छ कि उनीहरूलाई सिद्धान्त यहाँ त्यहाँ भन्ने कुरा त केही पनि उनीहरूलाई थाहै हुँदैन। त्यसरी त उनीहरूलाई त्यो लडाउन सकिँदै सकिँदैन। उनीहरूलाई त उत्तेजना फैलिने खालका र उनीहरूलाई कुनै नयाँ ढङ्गले चाहिँ उनीहरूलाई हतियार बोकाएर लडाउन हामीले सिकाएनौँ भने त त्यो लडाइँ नै हुँदैन, हामीले जित्दै जित्दैनौँ भनेर बाबुरामले पनि कहाँ भनेको थियो त्यो बेला। त्यसो भए उनीहरूलाई यति बेइमानीपूर्ण ढङ्गले नेपाली जनताका छोराछोरीहरूका हातमा बन्दुक थमाएर यिनीहरूले राज्यका विरुद्ध लडाए कि यो बाबुराम र प्रचण्डले, त्यो भनेर साध्य छैन। त यिनीहरूका अहिले पनि यिनीहरूको हैकम चलिराखेको छ र यिनीहरूका चाहिँ फगत यिनीहरूका बकवास सुन्ने नेपालीहरू पनि छन्। तिनीहरूको त्यो चिन्तन चरित्र र तिनीहरूको जिन्दगी देखेर मलाई दया लाग्छ, दया लाग्छ। बिचरा मान्छे भइकन पनि त्यस्तो खालको प्राणी पनि जन्मिँदा रहेछन्, बाँच्दा रहेछन् यो धरतीमा, मलाई त अचम्म लाग्छ। त्यसो भए यिनीहरूले पछिल्लो समय के गर्यो भने यो माओवादीको नामबाट त्यो खतरनाक चाहिँ योजना अन्तर्गत त्यो माओवादी युद्ध सुरु गराइएको थियो, त्यही युद्ध माध्यम त्यसैलाई माध्यम बनाएर भारतीय सेना नेपालमा छिराउने योजना थियो यिनीहरू। अहिले हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। हामीले यो बिस्तारै हरेक घटनाक्रमहरूलाई हेर्ने हो भने भारतीय सेना माओवादी युद्धकै चाहिँ माध्यम ल्याउने योजना थियो र त्यसमा एउटा नारा लगाए यिनीहरूले, हामीले देशभित्र लडेर हामीले जितिसक्यौँ सबैसँग, अब हामीले भारतीय विस्तारवादसँग लड्नुपर्छ र खाल्डा खन्नुपर्छ भने कसले? बाबुराम र प्रचण्डले। उनीहरू कहाँ थिए? दिल्लीमै बसिरहेको। भनेको त्यो त भारतीय सेना नेपालमा ल्याउने योजना हो नि त त्यो त। उनीहरू भारतमा बसिया छ अनि यहाँ चाहिँ त्यो सोधा सिधा चाहिँ गरिब जनताका छोराछोरीहरूको हातमा बन्दुक दिएका थिए, उनीहरूलाई चाहिँ झुक्याएर भारतका विरुद्ध लड्ने, अब सुरुङ युद्ध गर्ने भनेर खाल्डा खन्न लगाए। त त्यही बहानामा चाहिँ भारतीय सेना नेपाल छिरेको भए त बर्बाद हुन्थ्यो नि त, हामी त्यो त्यही बेलामा बर्बाद हुन्थ्यो। त यस्ता अपराधीहरू शासनमा बसे, यो देशका मन्त्री भए, प्रधानमन्त्री भए, अहिले पनि यिनीहरू राजनीतिमा यिनीहरूको हैकम चलिरहेको छ। त्यसो भएर नेपालीहरूले किन बुझिराखेका छैनन्, यी मान्छेहरूलाई किन चिनिराखेका छैनन्? मेरो चासोको विषय चाहिँ यो हो। त्यसो भएको हुनाले धेरै लामो कुरा नगरौँ, होसियारी गर्नु होला। यिनीहरूले गरेका बदमासी अरू अरू कति छन् कति त्यो भनेर साध्य छैन। फेरि फेरि पनि विषयहरू उठाउँदै गर्छौँ। धेरै धेरै धन्यवाद।